अहिले हामी एर्माखुमा छौँ। अब हाम्रो पिकेको यात्रा हुँदैछ। हामी ठ्याक्कै यहाँनिर डाँडामा बाइक छोड्यौँ। बाइक छोडेर अब हामी चाहिँ उकालो लाग्दैछौँ। अब हाम्रो पिकेसम्मको यात्रा,
काहीँ लागेको अवस्थामा यहाँ रेस्टमा
उकालो यात्रा। अहिले हामी ठ्याक्कै 2928 बाटोको हाम्रो यात्रा हुँदैछ। अहिले हामी झन्डै 3000को उचाइमा आइपुगिसकेका छौँ। अब पिके पिक चाहिँ 4070को अल्टिच्युडमा अब हाम्रो भोलि चाहिँ हामी समिट गर्छौँ। आज हामी बेस क्याम्पसम्म हामी जाँदैछौँ।
अरे नार्नु पावर कम।
आज अत्यन्तै राम्रो मौसमले हामीलाई साथ दिएको छ। हाम्रो उकालो चढाइ एकदम राम्रो, बादल घाम लागिरहेको छ। हिजो चाहिँ यस्तो राम्रो मौसम थिएन। एकदम रमाइलो छ हाम्रो यात्रा, चार भाइको यात्रा। अरू सरहरू अगाडि गइसक्नु भएको छ।
हामी जाने चाहिँ
पिके डाँडा माथि छ।
मकै खाएको त हिँड्नै हुँदैन नि उकालो।
है त पुग्नु हुनै सक्दैन।
लन्च गर्नु है, मकै नसक्नु गर्नु।
अनि हामी चाहिँ अब यहाँदेखि खाजाखान पुग्न कति टाइम लाग्छ?
मौर
Hello hello
Hello hello, Manish Prasad Bhandari don हिँडिरहेछ, कहिले नहिँड्ने मान्छे।
hello, I am Chandra Rajali from Surkhet.
ल सरहरू खाजा ब्रेक हुँदैछ होइन सर?
हामी खाजा खाँदैछौँ लुम्बुरमा।
भोक लाग्यो नि सर उकालो। बिहान खाना खाइदिए खाएको थिएन, एकैचोटि मौरमा हिँड्नको हतार भयो, दौडी भोक भइहाल्यो।
अहिले चाहिँ हामी गाउर भन्ने ठाउँमा छौँ। यो 3400 मिटरको उचाइमा रहेको छ। यहाँबाट अब हामी पिकेको बेस क्याम्पतिर जाँदैछौँ। साथीहरू अगाडि बढ्नु भएको छ। अब हामी पिके बेस क्याम्पसम्मको यात्रा आज हुनेछ र भोलि चाहिँ बिहान उठेर हामी पिकेसम्मको यात्रा गर्छौँ।
ओहो, धुलो बजाउनु पर्यो, गीत भएन।
हेलो, गुड मर्निङ, नमस्ते। अहिले बिहानको चाहिँ ठ्याक्कै कति 5 बजिसकेको छ। आज 2081 सालको मङ्सिर 1 गते हामी पिके बेस क्याम्पमा छौँ। अब हाम्रो चाहिँ पिके बेस क्याम्पबाट माथि पिके टपसम्मको हाम्रो यात्रा हुनेछ र मर्निङ सनराइज भ्यू हेर्नको लागि हाम्रो साथीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ। अब हाम्रो यात्रा पिके पिकसम्मको हुन्छ। यो अत्यन्तै रमाइलो, सुताइ राम्रो भयो। अब हाम्रो यात्रा पिके पिकसम्मको छ। पिके पिकसम्मको यात्रा 1.5 घन्टादेखि 2 घन्टासम्म लाग्न सक्छ बिस्तारै जाँदाखेरि, र यहाँको स्थानीयहरू छिटो छिटो जाँदाखेरि 1 घन्टामै पुग्छन्। आज पिके पिकको भ्यू रमाइलो साथ हेर्न सकिन्छ, किनभने मौसम एकदम उज्यालो राम्रो देखिराखेको छ। सी यो बाटो थुप्रो रहेछ। यो पिके बेस क्याम्पबाट हामी लेफ्ट साइडको चाहिँ हामी आउँदैछौँ। यो डाँडै डाँडो भएको कारणले अत्याधिक रूपमा चाहिँ हावाले हान्दो रहेछ। तैपनि ज्याकेट स्याकेट लगाएर अब यस्तो रमाइलो ठाउँमा आउनु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। हिमालहरू साँच्चै नै 360 डिग्रीमा देख्न सकिँदो रहेछ। योभन्दा पहिले यो मेरो सेकेन्ड टाइम हो। पहिला आउँदाखेरि चाहिँ अब यसरी सबै हिमालहरू चिनिएको थिएन। यसपालि चाहिँ अत्यन्तै रमाइलो हुँदैछ। अहिले ठ्याक्कै हामी पिके पिकमा आइपुगिसकेका छौँ। केही साथीहरू अगाडि आउनु भएको छ। मलाई चाहिँ धेरै हिँड्दाखेरि गर्मी भएको कारणले म बिस्तारै बिस्तारै आएँ, तर एक घन्टामा एक घन्टा लागेन, ठ्याक्कै पिके पिकमा हामी आइपुगिसकेका छौँ। यो पिके पिक चाहिँ 4067 मिटरको उचाइमा रहेको छ। अत्यन्तै राम्रो दृश्य देखिरहेका छौँ। आज मौसमले पनि धेरै राम्रो साथ दिएको छ। यहाँ नेपाली तथा विदेशी पर्यटकहरूको आज हामी थुप्रै यहाँ आइपुगिसकेका छौँ। यो निकै रमाइलो रहेछ। जुन 17-18 वर्ष पहिला म जसरी यहाँ आएको थिएँ त्योभन्दा निकै आज रमाइलो भएको छ। Hello Purne sir, good morning from PK Peak.
Okay, good morning PK.
तपाईँ कतिचोटि आइसक्नुभयो Purne sir?
पहिला एकचोटि,
This is second time. Okay.
तर अहिले भन्दा धेरै सफा थियो। अनि हामी आउन पनि धेरै योभन्दा छिटो आयो, 5 बजे अलरेडी यहीँ थिएँ।
Sir के छ?
एकदमै हामी चाहिँ आज लिफु पिकेको पिके पिकमा छौँ। म चाहिँ अहिले एकदमै चिसो भएर ओहो हावा, म 80 केजीको लागि नै उडाउन खोज्ने खालको हावा छ। तर यो अत्यधिक रमणीय ठाउँ रहेछ, जब कि हामीले यहाँ विभिन्न किसिमका जुगल हिमाल, गौरीशङ्कर हिमाल, नुम्बुर हिमाल र यी नजिकै रहेको यी माउन्ट एभरेस्ट पनि हामीले यहाँबाट हेर्न पायौँ। र यताबाट हामी सबै ओभरअल सबै हिमाल नै देखिने खालको रहेछ।
Very happy, I'm very lucky with you, and this time I got the chance to come here, so I'm also very happy.
Thank you very much and hope to come next time.
Okay. अहिले चाहिँ हामी बिहान माथि समिटमा गयौँ, पिके पिकमा। त्यसपछि हामी बेस क्याम्पमा आएर खाजा खायौँ। ब्रेकफास्टपछि चाहिँ अहिले हामी तलतिर फर्किँदैछौँ। फर्किने क्रममा यो गाउर भन्नेमा आइपुगिसकेका छौँ। यो गाउँहरू चाहिँ एकदम रमाइलो र अन्तिम गाउँ रहेको छ। यहाँबाट अब तल हामी गुम्बा झर्छौँ। गुम्बामा लन्च हाम्रो कार्यक्रम छ। तलबाट एकदम ठिक छ। भयो सरको के छ? Fit and fine.
Jay Nepal. मेरो त जय नेपाल भइसक्यो नि, दार्जिलिङ।
जय नेपाल भइसक्यो। तपाईँ त कति राष्ट्रभक्ति हुनुहुन्छ है तपाईँ।
गाह्रो छ नि सर।
अब हामी कहाँ जाँदैछौँ सर?
अब हामी त उता के अरे लामाने जाँदैछौँ अब।
हेलो, अहिले चाहिँ हामी गाउँबाट हामी झन्डै 1 घन्टा तल झरिसक्यो। अब लामाने पुग्छौँ। हिजो उकालो चढ्दाखेरि चाहिँ त्यति राम्रो भ्यू देखिरहेको थिएन यहाँ। आज चाहिँ अत्यन्तै राम्रो भ्यू देखिराखेको छ। र हाम्रो चाहिँ खुट्टाले हिँड्ने यात्रा सक्यो होइन सर? ल के छ त अब यो रिभ्यू?
ओके यात्रा अब त लास्टमा,
पिकेट सर्ट ट्रेकको रिभ्यू जाओस् त सर।
अब लास्टमा त्यही हो, जय नेपाल गरेँ मैले चाहिँ होइन। अब फ्याट्याट्याट्याट गरेर बाइकमा धुलो उडाउँदै जानुपर्छ, खुट्टा अलिक दुखिरहेछ। समग्रमा ट्रेक राम्रो भयो। अब यसलाई चाहिँ
मनिष सर, तातो चियासँग के छ?
अनएक्सपेक्टेड भयो नि पिकेको भरमा,
अलि टपमा चाहिँ अलि नाकबाट अलिअलि सिगान भइरहेको थियो होइन।
सोचैभन्दा चिसो भयो, राम्रो भयो।
पुण्य सर,
मैले एकदम रमाइलो, सोचेकोभन्दा रमाइलो। अब हिँड्नु नपर्ने भएपछि अब त झनै रमाइलो हुनेवाला छ। अब अझै गजब हुनेवाला छ बाइकको यात्रा पनि।
गोलीहरू आएन।
अब सायद भोलि बाइक पनि जान्छौँ होला हामी।
ल त्यो भिडियो अफ गर्नु ल।
हामीले यहीँ बाइक छोडेको थियौँ। पुण्य सर, अहिले हामी कहाँ आइपुग्यौँ?
यो गोलीको सबैभन्दा माथि यो सबैभन्दा ठुलो गुम्बा हो। यो सेन्ट साँगा छलिङ गुम्बा। अनि यसको चाहिँ पुनर्निर्माण भएको छ। यो गुम्बाको चाहिँ भूकम्पमा अलिकति क्षति भएर सबै, अनि यता अरू कामहरू नै भइरहेछ। यहाँबाट चाहिँ नुम्बुर हिमाल पनि राम्रो देख्न सकिन्छ। हेर्नुहोस्, प्लेन पनि आइरहेछ। अनि यहाँ ठुला ठुला कार्यक्रमहरू, दसैँहरू, ठुलो ठुलो पूजाहरू, पहिला यहाँ वज्र गुरु पूजा पनि भएको थियो। एकदमै यहाँको प्रख्यात सबैको आस्थाको बौद्ध धर्मावलम्बी र अन्यको
1 2 3 4 5 वटा दाल पस्किन्छ।
यो मङ्सिर महिनामा चाहिँ यो काँक्रो खायो भने गति पाइन्छ भन्ने हाम्रो मूल्य मान्यता छ। आज मङ्सिर 1 गते काँक्रो।
आज हो र।